कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज म बेलैमा खनजोत गर्नुको फाइदाको विषयमा म तपाईलाई जानकारी गराउन चाहन्छु। किनभने मङ्सिर महिना लागिसकेको छ, जसले आफ्नो बाली चाहिँ उत्पादन गरेर जमिन खाली हुन थालेको छ, त्यो अवस्थामा चाहिँ हामीले बेलैमा खनजोत गर्न आवश्यक छ। किनभने बाली लगाउनु भन्दा 2-4 दिन अगाडि, 5-6 दिन अगाडि जोतेर अनि हामी चाहिँ बाली लगाउन हतारिन्छौँ। त्यसो भन्दा बेलैमा हामीले चाहिँ बाली लगाउनु भन्दा चाहिँ एक महिना अगाडि नै खनजोत गर्न सक्यौँ भने माटो एकदम खुकुलो हुन्छ, बुरबुराउँदो हुन्छ, त्यहाँ भएका जीवाणुहरू सक्रिय हुन्छन् र माटो चाहिँ अझै उत्पादन दिने खालको बन्छ। र हामीले एकदम ध्यान दिनुपर्ने कुरा के हो भने बेलैमा खनजोत गर्दाखेरि त्यसमा भएका अनावश्यक झारपातहरू पनि कुहिन्छ र कुहिएर चाहिँ मलमा परिणत हुन्छ र त्यसले पनि माटोलाई मलिलो बनाउने, उर्वरा बनाउने काम गर्छ। यो विषयमा चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा, बेलैमा खनजोत गर्न सक्यो भने यो चिस्यान पनि कायम रहेको हुन्छ। भोलि पानी पर्ला नपर्ला आफ्नो ठाउँमा छ, सिँचाइ गरेर त्यो सुकेको माटोलाई भिजाएर खनजोत गर्ने भन्ने विषय अलग रह्यो। तर बेलैमा खनजोत गर्न सक्यो भने माटोमा भएको चिस्यानको कारणले गर्दा जोत्ने व्यक्तिलाई पनि सहज हुने भयो। अनि जसले चाहिँ अब आफ्नो ट्र्याक्टर छ आफैले जोत्नुभयो भने उहाँलाई पनि सजिलो, फाइदा पनि हुने भयो, छिटो पनि जोतिने भयो। त्यस्तै अरू कसैलाई ट्र्याक्टर लगाउनुहुन्छ, गोरु जोत्न लगाउनुहुन्छ या खन्नु नै हुन्छ भने पनि खन्न पनि जोत्न पनि एकदम छिटो हुन्छ, सजिलो हुन्छ र माटोमा भएको चिस्यान पनि कायमै रहन्छ। र हामीले चाहिँ के बितेको छ र खासै के गलेको छ र खासै केही फरक पर्दैन, हतारिनु हुँदैन भनेर जमिनलाई खाली नगरी त्यत्तिकै राख्ने होइन। त्यसमा भएका झारपातहरूलाई चाहिँ हामीले जस्तै अनावश्यक काँडाहरू हुन सक्छन्, झाङझेलहरू हुन सक्छन्, त्यसमा चाहिँ अब गाईबस्तुले नखाने खालका चाहिँ कुहिन पनि नसकेको, गाईबस्तुले पनि खान नहुने खालका घाँसपातहरू छन् भने चाहिँ त्यसलाई चाहिँ एक ठाउँमा जम्मा पारेर, जस्तै तपाईँले काउली लगाउनु भएको छ, बन्दा लगाउनु भएको छ, भिँडे खुर्सानी, भ्यान्टा, पिरो जेसुकै होस् या धानै बाली नै लगाउनु भएको छ भने त्यहाँ भएका अनावश्यक झारपातहरूलाई, बोटहरूलाई चाहिँ एक ठाउँमा जम्मा पारेर जलाइदिनु भयो भने पनि देख्दा पनि सभ्य हुने भयो, देख्दा राम्रो पनि हुने भयो र काम पनि सहज हुने भयो। र हामीले झारपातहरू चाहिँ जलाइदियौँ एक ठाउँमा थुप्रो पाऱ्यो भने खेत पनि फोहोर नहुने भयो, खनजोत गर्न सजिलो पनि हुन्छ। ट्र्याक्टर लगाउने, गोरु जोत्ने मामलामा पनि झारपातले नअल्झाउने हुन्छ, जसले गर्दा समय पनि बचत हुने भयो। र त्यो झारपातहरू चाहिँ पोल्यौँ भने त्यसले पनि एक किसिमको चाहिँ मलिलो बनाइन्छ माटोलाई, किनभने त्यो खरानी हुन्छ र खरानीमा पनि माटोलाई माटोभन्दा पनि बिरुवालाई चाहिने विभिन्न तत्त्वहरू खरानीमा पाउन सक्छौँ। बाली एकदमै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ। त्यही भएर हामीले चाहिँ बेलैमा खनजोत गर्नुपर्ने आवश्यकता यहाँनिर छ। र कतिपय चाहिँ फुर्सद भएर पनि खासै के बितेको छ र भन्ने खालको मनस्थिति बनाएर पनि अल्छी गर्नुहुन्छ। यो बानी चाहिँ एकदमै नराम्रो हो, किनभने भनिन्छ काम साँचे आफूलाई, खाना साँचे अरूलाई। त्यही भएर काम साँच्ने होइन, बेलैमा चाहिँ खनजोत गरेर व्यवस्थित गर्न सक्यो भनेदेखि त्यही अनुसारले ब्याड बिरुवाहरू पनि तयार पार्ने र बेलैमा चाहिँ बिरुवा रोप्न सकिन्छ। त्यही भएर हामीले यस्ता कुराहरू सामान्य लाग्छ तर जटिल हुन्छ, एकदमै हामीले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ।